नमस्ते। यदि तपाईहरू फिनल्याण्ड अप्लाई गर्ने सोचमा हुनुहुन्छ र अहिले एकदमै बजारमा फिनल्याण्ड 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 भनेर हामीले सुनिरहेको छौँ र हामी आइडिबी ग्लोबलको बारेमा तपाईहरूलाई धेरै कुराहरू त थाहा छ, तैपनि म दुई चारवटा कुराहरू सेयर गर्न गइरहेको छु। अबको फिनल्याण्डको इन्टेक भनेको जनवरी इन्टेक हो, तर जनवरी इन्टेक भनेको फिनल्याण्डको मेजर इन्टेक होइन, किनकि जनवरी इन्टेकमा युनिभर्सिटिजहरूको एप्लिकेसन ओपन हुँदैन। त्यो हुँदाखेरि जनवरी इन्टेकमा म्याक्सिमम भनेको अप्लाइड साइन्सको मात्र एप्लिकेसन ओपन हुन्छ र त्यसमा पनि सबै अप्लाइड साइन्सको एप्लिकेसन ओपन हुँदैन। मैले हाम्रो प्रिभियस भिडियोहरूमा पनि भन्दै आएको छु, फिनल्याण्डमा 35 युनिभर्सिटिजमा 13 universities, 22 university of applied science छ र जनवरी इन्टेकमा चाहिँ नर्मल्ली अप्लाइड साइन्सको मात्र एप्लिकेसनहरू ओपन हुन्छ। र अब यदि तपाईहरू युनिभर्सिटीको लागि एलिजिबल हुनुहुन्छ भने यही सेप्टेम्बर अक्टोबरबाट नै युनिभर्सिटिजहरूको पनि एप्लिकेसन ओपन हुन्छ। त्यो हुँदाखेरि ढिला नगरिकन तपाईहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नको लागि काहीँ काहीँ तपाईहरूले सुन्नुभएको होला आइएल्स विथआउट आइएल्स के के सुन्नुभएको होला। फिनल्याण्डको लागि normally under graduate, post graduate, PhD यो सबै प्रोग्रामको लागि आइएल्स पिटी म्यान्डेटरी छ। विथआउट आइएल्स पिटी अप्लाई गर्न नर्मल्ली मिल्दैन। त्यो हुँदाखेरि हामीले भन्दै आएको छौँ कि फिनल्याण्डमा normally two kinds of application हुन्छ, एउटा डाइरेक्ट सेलेक्सन र अर्को भनेको जोइन्टबाट जान मिल्छ। डाइरेक्ट सेलेक्सनलाई रोलिङ एडमिसन पनि भन्छ, सेपरेट एप्लिकेसन पनि भन्छ। त्यो हुँदाखेरि जनवरी इन्टेकको लागि अझै पनि हामीसँग एक दुईवटा युनिभर्सिटीमा डाइरेक्ट सेलेक्सन छ, जहाँ कि तपाईँले इन्ट्रान्स एक्जाम दिनु पर्दैन, डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू बुटोल आसपासमा हुनुहुन्छ भने हाम्रो अफिस बुटोलमा खुलिसकेको छ। आइडिबी ग्लोबलको हाम्रो आफ्नै अफिस छ बुटोलमा र बुटोलको बुटोल सिटी सेन्टर मिलन चोक 9 बुटोलमा हाम्रो अफिस छ, त्यहाँ आएर पनि बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई अझ फिनल्याण्डको अझ डिटेल इन्फर्मेसनहरू चाहिन्छ भने म आफै पनि बुटोल आउँदैछु। तपाईँले मलाई वेडनेसडेदेखि फ्राइडेसम्म म बुटोलमा हुनेछु। तपाईँले मलाई हाम्रो बुटोल अफिस बुटोल सिटी सेन्टरको फर्स्ट फ्लोरमा आइडिबी ग्लोबल भनेर छ, त्यहाँ आएर भेट्न सक्नुहुन्छ। अथवा लोकेसनको लागि हाम्रो बायोमा भएको नम्बरमा तपाईँहरूले कल पनि गर्न सक्नुहुन्छ। अब कस्तो स्टुडेन्टले चाहिँ रोलिङ एडमिसनमा अप्लाई गर्न मिल्छ त भन्दाखेरि, जस्तो कि तपाईँको 2.80 GPA, mathematics छ, तपाईँको म्याथमेटिक्समा B+ छ भने पनि तपाईँले डाइरेक्ट इन्जिनियरिङको लागि रोलिङमा अप्लाई गर्न सक्नुहुन्छ। ट्युसन फी भनेको 7500देखि अराउन्ड 9000को रेन्जमा पर्छ। यदि तपाईँहरू मास्टर्सको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने यदि तपाईँहरूको मोर देन 65% छ, आइएल्समा 6.5 not less than 6, कति युनिभर्सिटीले आइएल्समा 6 not less than 5.5, पिटीमा तपाईँको फ्रम 54देखि तपाईँको 62सम्म छ भने पनि अप्लाई गर्न मिल्छ। कुनै कोर्सहरूमा 72 पनि भन्छ पिटीमा, कुनैमा आइएल्समा 7 पनि भन्छ। त्यो हुँदाखेरि it's depend upon courses. त्यो हुँदाखेरि तपाईँहरूले त्यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ। हामीसँग ब्याचलर्सको लागि हामीसँग मेकाट्रोनिक्स छ, हामीसँग आर्टिफिसियल इन्टेलिजेन्स छ, लजिस्टिक इन्जिनियरिङहरू छ, त्यस्तै software engineering, energy engineering, industrial engineering, information science, electrical engineering, electronics engineering, सबै इन्जिनियरिङको कोर्सहरू पाउनुहुन्छ। त्यस्तै बिबिएको कोर्सहरू पनि तपाईँले पाउनुहुन्छ, बिबिए इन इन्टरनेसनल बिजनेस पनि पाउनुहुन्छ भने हामीसँग मास्टर्सको लागि हामीसँग तपाईँको अलमोस्ट मास्टर्सको हामीसँग अराउन्ड 30 to 40 प्रोग्रामहरू छ। त्यसमा इन्जिनियरिङको पनि पाउनुभयो तपाईँले, त्यसपछि भनेको म्यानेजमेन्टको एमबिए पनि पाउनुभयो इन्जिनियरिङमा, जस्तो कि software masters in software engineering, त्यसमा पनि हामीसँग स्पेसलाइजेसन छ। मास्टर्स इन मेकानिकल इन्जिनियरिङ, त्यसमा पनि स्पेसलाइजेसन छ। मास्टर्स इन इलेक्ट्रिकल इन्जिनियरिङ, त्यसमा पनि स्पेसलाइजेसन छ। मास्टर्स इन इन्भाइरोमेन्टल साइन्स, त्यसमा पनि हामीसँग स्पेसलाइजेसन छ। लगायत धेरै कोर्सहरूमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र हाम्रो लोकेसनहरू भनेको हामी काठमाडौँमा त हामी पुतली सडक न्यू प्लाजा सिमखडा प्लाजामा छौँ, यहाँ आएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू बुटोल आसपास हुनुहुन्छ, लुम्बिनी प्रदेशमा हुनुहुन्छ भने म आफै नै यही वेडनेसडेदेखि फ्राइडेसम्म तपाईँको 14 अगस्तदेखिबाट अप टु फ्राइडेसम्म म बुटोलमा हुनेछु। तपाईँले मलाई त्यहाँ आएर बुटोलमा भेट्न सक्नुहुन्छ। यदि तपाईँहरू पोखरा गण्डकी प्रदेशमा हुनुहुन्छ भने हाम्रो पोखरा अफिस भिजिट गर्न सक्नुहुन्छ। यदि कोशी प्रदेशमा हुनुहुन्छ भने तपाईँहरूले हाम्रो इटहरी अफिस भिजिट गर्न सक्नुहुन्छ। र आइडिबी ग्लोबल फिनल्यान्ड त आइडिबी ग्लोबलले गरि नै हाल्छ, किनकि नेपालमा फिनल्यान्डको युनिभर्सिटिजहरू रिप्रेजेन्ट गर्ने वानले आइडिबी ग्लोबल हो। त्यो कुराहरू तपाईँले युनिभर्सिटीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अपार्ट फ्रम फिनल्यान्ड यदि तपाईँहरूलाई युके, आयरल्यान्ड, जर्मन, अरू पनि युरोपका कन्ट्रीहरूको तपाईँहरूलाई केही कन्फ्युजनहरू छ भने र केही क्लियरिटीहरू चाहिएको छ भने पनि तपाईँहरूले हामीलाई भिजिट गर्न सक्नुहुन्छ। Thank you. See you at Butwal on 14th August. Thank you.